सो हेलो एभ्रिवान, आज म तिमीहरूलाई इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने टपिकको पास्ट इयर क्वेसन सल्युसनहरू लिएर आएको छु 2081 र 2080 को। अब हामी ग्रुप ए एमसिक्यूबाट स्टार्ट गरौँ। एमसिक्यूमा हाम्रो के छ त? ल क्वेसन पढौँ त। Which of the following fact is correct? कुन चाहिँ फ्याक्ट करेक्ट छ भनेर हामीले सोध्यो। सो एक एक गरेर हामी पढ्छौँ सबै अप्सन, त्यसपछि हामीले करेक्ट एन्सर छान्छौँ है त। अप्सन नम्बर एमा हाम्रो भनेको छ electric motor changes electrical energy into kinetic energy. Electric मोटरले इलेक्ट्रिसिटीलाई, इलेक्ट्रिकल इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ, तर के काइनेटिक इनर्जीमा कन्भर्ट मात्र गर्छ त? गर्दैन। सो अप्सन नम्बर 1 हाम्रो हुँदैन। अप्सन नम्बर बीमा पढौँ, electrical generator changes electrical energy into mechanical energy. अब जेनेरेटरको काम के हो? इलेक्ट्रिसिटी प्रड्युस गर्ने, मेकानिकल इनर्जी लिएर इलेक्ट्रिसिटी प्रड्युस गर्छ, इलेक्ट्रिकल इनर्जी प्रड्युस गर्छ। सो यसको उल्टो भयो। सो अप्सन नम्बर बी पनि भएन हाम्रो। अप्सन नम्बर 3 मा हाम्रो के छ? Both electric motor and generator work on the same principle. हो, इलेक्ट्रिक मोटर र जेनेरेटर हाम्रो सेम प्रिन्सिपलमा काम गर्छ। सो यही हो अप्सन नम्बर 3 हाम्रो सेम छ। सेम प्रिन्सिपल के हो भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिजममा हुन्छ कि हुँदैन? जेनेरेटरमा पनि हामीले म्याग्नेट, करेन्ट र मेकानिकल इनर्जी युज गर्छौँ। मोटरमा पनि हामीले के युज गर्छौँ? मेकानिकल इनर्जी, म्याग्नेटिक फिल्ड अनि करेन्टको युज गर्छौँ। सो तिनवटा प्यारामिटर सबैमा सेम हुन्छ र खासमा यसमा इलेक्ट्रोम्याग्नेटिजम हामी युज गर्छौँ, त्यही भएर यो बोथ चाहिँ सेम प्रिन्सिपलमा काम गर्छ। अप्सन नम्बर सी हुने भयो। अप्सन नम्बर 4 मा के भनेछ? Both electric motor and generator, both त चेन्जै गर्दैन, एउटाले मेकानिकलबाट इलेक्ट्रिकलमा गर्छ अनि अर्कोले इलेक्ट्रिकलबाट मेकानिकलमा गर्छ। सो अप्सन नम्बर 4 पनि हुँदैन। करेक्ट एन्सर हाम्रो के भयो त? अप्सन नम्बर 3 हुने भयो हाम्रो करेक्ट एन्सर। सो त्यस्तै 2081 लुम्बिनी प्रदेशमा सोधिएको क्वेसन छ हाम्रो, If a current carrying conductor is placed in a permanent magnetic field, the conductor vibrates. ठिक छ, जब हामीले करेन्ट क्यारिङ कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा राख्छौँ त्यसमा के लाग्छ? फोर्स लाग्छ, हामीले हेरिसकेका थियौँ। अनि what is such effect called? अब त्यो इफेक्टलाई हामी के भन्छौँ त? करेन्ट क्यारिङ कन्डक्टरलाई जब हामीले म्याग्नेटिक फिल्डमा राख्छौँ त्यो चाहिँ हाम्रो भाइब्रेट हुन्छ। सो त्यो भनेको के हो हाम्रो हेर त, effect of electromagnetic induction, mutual induction हो कि मोटर इफेक्ट हो, कुन चाहिँ इफेक्ट हो? करेन्ट क्यारिङ कन्डक्टर हामीले के को इफेक्टमा राखेका थियौँ? मोटर इफेक्टमा। कोइलबाट हामीले करेन्ट पठाएका थियौँ र म्याग्नेटिक फिल्डको बिचमा राखेका थियौँ, त्यसको हेल्पले हामीले के प्रड्युस गराएका थियौँ त? मेकानिकल इनर्जी प्रड्युस गरेका थियौँ। सेम हाम्रो यही भयो, मेकानिकल भाइब्रेट भयो भने मेकानिकल इनर्जीमा चेन्ज भयो। सो अब तिम्रो अप्सन नम्बर 4 ठिक छ, यो चाहिँ मोटर इफेक्ट। If तिमीहरूले मेरो लेक्चरहरू हेरेको छैनौ भने लेक्चर भिडियो दुईटा छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको, त्यो हेर, त्यसपछि अनि मात्र यसमा आऊ है त। यसमा मैले मात्र क्वेसनहरू सोल्भ गरेको छु, कन्सेप्ट्सहरू फेरि रिपिट गर्दैन म चाहिँ। 2081 गण्डकी प्रदेशमा सोधिएको क्वेसन छ हाम्रो, As shown in the figure, if the magnet is inserted into solenoid. अब सोलेनोइडको भित्र, यो हाम्रो सोलेनोइड हो, तारलाई हामीले यसरी बेरिदिन्छौँ भने त्यो हाम्रो सोलेनोइड जस्तो बिहेभ गर्न थाल्छ। The needle of galvanometer is deflected. जब हामीले यो सोलेनोइड भित्र म्याग्नेट इन्सर्ट गराउँछौँ त्यहाँ हाम्रो ग्याल्भानोमिटरमा के आउँछ त? डिफ्लेक्सन आउँछ। यो कुन इफेक्ट हो? यो हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो। जब हामीले म्याग्नेटलाई सोलेनोइडको भित्रपट्टि लग्छौँ म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने त्यहाँबाट हाम्रो भोल्टेजको प्रोडक्सन हुन्छ, भोल्टेजको प्रोडक्सनबाट हामीले करेन्ट पनि निकाल्न सक्छौँ। सो हाम्रो अप्सन नम्बर बी चाहिँ करेक्ट हुने भयो, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। त्यस्तै 2080 ग्रेड इन्क्रिमेन्ट एक्जाममा सोधिएको क्वेसन छ हाम्रो, under which one of the following principle does transformer work? So transformer कुन प्रिन्सिपलमा काम गर्छ त? म्युचुअल इन्डक्सनमा काम गर्छ। प्राइमरी कोइलको कारणले गर्दाखेरि हाम्रो म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ र त्यो म्याग्नेटिक फिल्ड हाम्रो सेकेन्डरी कोइलमा जान्छ र सेकेन्डरी कोइलमा म्याग्नेटिक फिल्डको चेन्ज आयो भने, फ्लक्स चेन्ज आयो भने सेकेन्डरी कोइलमा भोल्टेजको प्रोडक्सन हुन्छ। सो त्यो हाम्रो म्युचुअल इन्डक्सनमा काम गर्छ। यसको डिटेलमा, ट्रान्सफर्मरको डिटेलमा मैले आफ्नो लेक्चर भिडियोमा बताइसकेको छु, लेक्चर भिडियो चेकआउट गर है त, त्यसमा सबै कन्सेप्टहरू डिटेलमा पढाइदिएछु मैले। सो यसको अप्सन हाम्रो के हुने भयो त? Mutual induction, option number A हुने भयो। त्यस्तै 2080 कोशी प्रदेशमा सोधिएको क्वेसन छ हाम्रो, which physical quantity always remains same in a transformer? So मैले के भनेको थिएँ, ट्रान्सफर्मरमा के सेम रहन्छ त? Conservation of energy, energy same रहन्छ। सो हेर त कतै हामीलाई इनर्जी के पनि छ? छैन। फोर्स त कन्स्ट्यान्ट हुँदैन, भोल्टेज पनि चेन्ज हुन्छ। भोल्टेज चेन्ज भयो भने करेन्ट पनि चेन्ज हुन्छ। कन्स्ट्यान्ट के रहन्छ त? पावर कन्स्ट्यान्ट रहन्छ। कसरी कन्स्ट्यान्ट रहन्छ? हामीले के पढेका थियौँ? इनर्जी कन्स्ट्यान्ट रहन्छ। सो पावर भनेको डब्लु बाई टी हो। डब्लु भनेको के हो? पावर भनेको rate of doing work, work भनेको तिम्रो इनर्जी भयो। अब त्यो इनर्जीको रेटलाई हामी के भन्छौँ? पावर भन्छौँ। सो इनर्जीकै अर्को फर्म हाम्रो के हो त? पावर हो। त्यसलाई हामी टाइमले डिभाइड गर्छौँ भने हाम्रो पावर आउँछ। इनर्जीले डिभाइड गर्ने हो भने इनर्जी सेम भयो र टाइम पनि सेम छ भने हाम्रो के हुन्छ त? पावर पनि सेम आउँछ। सो यहाँ हाम्रो अप्सन नम्बर 4 करेक्ट हुने भयो। अब ट्रान्सफर्मरको हामीले न्युमेरिकल टाइप क्वेसन दिएको छ। If the number of turns of a wire in primary coil of a transformer shown in the diagram is 4 times more than that in secondary coil. अब सेकेन्डरी कोइलको नम्बर अफ टर्न्स भन्दा यो प्राइमरी कोइलको नम्बर अफ टर्न्स 4 टाइम्सले बढी छ, क्वेसनमै भनेको छ। What will be the value of secondary voltage? अब सेकेन्डरी भोल्टेजको भ्यालु कति हुन्छ भनेर निकाल्नु छ हामीले। सो हामीले सिम्पल ट्रान्सफर्मरमा के पढेका थियौँ? Voltage is directly proportional to number of turns. So यहाँबाट हामीले अब यो भी बाई एन तिम्रो कन्स्ट्यान्ट हुने भयो, यहाँबाट V by N is equals to constant आउने भयो। अब भी बाई एन हाम्रो जहिले कन्स्ट्यान्ट हुन्छ, त्यो सेकेन्डरीमा होस् अथवा प्राइमरीमा होस्। सो त्यस्तै हामीले अब के लेख्न सक्छौँ? Voltage of primary divided by number of turns in primary is equals to voltage in secondary divided by number of turns in secondary. So अब हेर त, भोल्टेज इन प्राइमरी हाम्रो कति दिएछ? 220 volt. Number of turns in primary हाम्रो के छ? 4 times of number of turns in secondary छ। भिएस हामीले निकाल्नु पर्यो, एनएस हामीले यहाँ छ, यो एनएस र एनएस क्यान्सल हुन्छ, यहाँबाट डिभाइड गर्यो भने तिम्रो भिएस कति आउँछ त? 55 आउँछ। कुन अप्सनमा हाम्रो 55 छ? अप्सन नम्बर डीमा हाम्रो 55 छ। सो अप्सन नम्बर डी हाम्रो करेक्ट हुने भयो। सो यस्तै यस्तै टाइपको न्युमेरिकल तिमीहरूले सोध्ने गरिन्छ ट्रान्सफर्मरबाट। सो अब अर्को पनि यहाँ क्वेसन छ, न्युमेरिकल टाइपकै क्वेसन सोधिएको छ। What amount of current can flow in kettle written with 750 watt and 220 volt? So हेर है, केटलीको पावर यति छ र त्यसमा म्याक्सिमम भोल्टेज यति जान सक्छ। सो यहाँबाट अब हामीले के निकाल्नु पर्यो? करेन्ट निकाल्नु पर्यो। सो पावर, भोल्टेज र करेन्टलाई रिलेट गर्ने हामीसँग के फर्मुला छ? पावर भनेको करेन्ट इन्टु भोल्टेज हुन्छ, पावर भनेको करेन्ट इन्टु भोल्टेज हुन्छ, बुझ्यौ? सो अब यहाँ हेर त, पावर हामीले कति दिएछ? 750 दिएको छ। करेन्ट हामीले निकाल्नु पर्यो, भोल्टेज हामीले 220 दिएछ। यहाँबाट करेन्ट तिम्रो कति आउँछ त? डिभाइड गरेर त 3.4 एम्पियर जति आउँछ। सो अप्सन नम्बर बी हुने भयो हाम्रो। अब यो तिम्रो P equals to IV कसरी आयो त? पावर भनेको के हो? डब्लु बाई टी हो कि होइन? अनि यो वर्क डन भनेको के हो? चार्ज इन्टु भोल्टेज हो। सो अब हेर त, क्यू बाई टी हाम्रो करेन्ट हो, यहाँबाट आएको है त। यो फर्मुलाहरू तिमीले 9मा पढेको हुनुपर्छ। त्यस्तै 2080 मध्य प्रदेशमा सोधिएको क्वेसन छ, which one is the way to increase the magnitude of induced EMF in generator? अब जेनेरेटरमा हाम्रो EMF को प्रोडक्सन, भोल्टेजको प्रोडक्सन बढाउनको लागि हामी के गर्न सक्छौँ त? अप्सन नम्बर एमा के छ हाम्रो? By increasing the length of magnet, म्याग्नेटको length बढाएर केही काम छ? छैन। By increasing the distance between coil and the magnet, coil र म्याग्नेटको बिचमा डिस्टेन्स बढायो भने त्यहाँ म्याग्नेटिक फिल्ड कम हुन जान्छ, त्यहाँबाट हाम्रो प्रोडक्सन घट्छ। सो अप्सन नम्बर बी पनि हुँदैन। By increasing the strength of magnetic field, yes, magnetic फिल्डको स्ट्रेन्थ तिमीले बढायो भने तिम्रो EMF को प्रोडक्सन बढी हुन्छ। सो यो तिमीलाई थाहा छैन, मैले जेनेरेटरको पुरै ए टु जेड डिटेलमा प्रोसेस सम्झाएको छु, कसरी तिम्रो यो अल्टरनेटिङ करेन्टको ग्राफ आउँछ त्यो पुरै मैले सम्झाएको छु है त। सो लेक्चर भिडियो मेरो मिस नगर, त्यो दुईटा लेक्चर भिडियो हेरेर आऊ है त। सो अप्सन नम्बर हाम्रो के हुने भयो यहाँ त? अप्सन नम्बर हाम्रो 3 करेक्ट हुने भयो। अब यसमा के भनेको छ? By decreasing the speed of rotation, speed of rotation decrease गर्यो भने हाम्रो EMF decrease हुन्छ। त्यस्तै अब हामी अगाडि बढौँ। 2080मा लुम्बिनीमा सोधिएको क्वेसन छ हाम्रो, what is the major similarity between electric motor and current generator? Similarity के छ त इलेक्ट्रिक मोटर र करेन्ट जेनेरेटरमा? दुवैमा हामीले के युज गरेका थियौँ? कोइल युज गरेका थियौँ। कस्तो टाइप कोइल युज गरेका थियौँ त? Both need AC input in their coil, जरुरी छैन, हामीले डिसी मोटर पनि बनाउँछौँ र जेनेरेटरबाट हामीले डिसी करेन्ट पनि निकाल्न सक्छौँ।
त्यो रिङलाई हामीले दुईटा रिङ युज गरेको थियौँ नि जेनेरेटरमा, मैले सिकाएको थिएँ त्यसमा। सो रिङलाई मैले एउटै युज गरेँ त्यति बेला भने हाम्रो डिसी पनि आउन सक्छ। सो यो चाहिँ अप्सन यो भएन, अप्सन नम्बर 1 चाहिँ हाम्रो इनकरेक्ट छ। बोथ निड डिसी इनपुट, यो पनि हाम्रो इनकरेक्ट छ, एसी पनि हुन्छ डिसी पनि हुन्छ है त। अनि अप्सन नम्बर 3 मा मैले के भन्यो, coil of both is made up of enameled wire. Yes, enamel हामीले राखेका हुन्छौँ वायरमा, एकअर्कासँग वायरले के गरेका हुन्छौँ त, टच यसरी बेन्ड त गरेका हुन्छौँ, कोइलहरूलाई टर्न्स बनाएका हुन्छौँ, तर एउटा तार अर्को तारमाथि टाँसिन भएन, करेन्टको फ्लो सेपरेटली हुनु पर्यो। यो हामीले नम्बर अफ टर्न्स बढाउने बेलामा तारलाई के गर्छौँ त, इनामेलले कोट गर्छौँ ताकि यहाँको करेन्ट त्यसमा जम्प नगरोस्, सेपरेटली करेन्टको फ्लो होस्। सो दुवैमा हामीले के युज गर्छौँ त, इनामेल्ड वायर युज गर्छौँ। सो अप्सन नम्बर सी हाम्रो यसमा करेक्ट हुने भयो। त्यस्तै अब हामी group B short answer, very short answer question हेरौँ। यसमा हामीले के भन्यो त, when an alternating current of 50 hertz frequency, alternating current को फ्रिक्वेन्सी कति छ त, 50 hertz is connected to primary coil of a transformer. Frequency 60 hertz भनेको अर्थ के हो, यो एसी करेन्ट हामीले पास गराएका छौँ ट्रान्सफर्मरबाट। What will be the frequency of alternating current in secondary coil? हामीलाई सपोज प्राइमरी कोइलमा हाम्रो एसी यस्तो थियो, सेकेन्डरी कोइल यदि हामीले स्टेप डाउन ट्रान्सफर्मर युज गरिरहेछौँ भने हाम्रो करेन्ट कस्तो आउँछ त, करेन्ट तिम्रो कस्तो आउँछ त, करेन्टको एम्प्लिच्युड चेन्ज भएर जान्छ तर फ्रिक्वेन्सी चाहिँ सेम रहन्छ है त। फ्रिक्वेन्सी भनेको के हो, यहाँदेखि यहाँ एउटा साइकल कम्प्लिट गर्नको लागि उसलाई कति टाइम लाग्छ, एउटा साइकल कम्प्लिट गर्नको लागि कति टाइम लाग्छ। सो दुवै केसमा फ्रिक्वेन्सी हाम्रो सेम रहन्छ है त। सो यसको एन्सर के हुने भयो, 60 हर्ज नै हुने भयो। अब यहाँ के भन्यो, draw the graph to show the relationship of alternating current and time. यसको लागि हामीले यही बनाइदिन्छौँ, वाइ एक्सिसमा माथि हाम्रो करेन्ट भयो, यतातिर हाम्रो टाइम भयो, अनि ग्राफ चाहिँ यस्तै बनाउने है त। Write any one way to increase the amount of induced electricity in dynamo. डाइनामोमा हामीलाई इलेक्ट्रिसिटीको प्रोडक्सन बढाउनको लागि हामीले के युज गर्नुपर्छ त, नम्बर अफ टर्न्स बढाउनुपर्छ, स्पिड अफ रोटेसन बढाउनुपर्छ र म्याग्नेटिक फिल्ड बढी युज गर्नुपर्छ। सो त्यहाँबाट एउटा लेख्न सक्छौँ है त। मैले एउटा लेखेँ, increase the speed of rotation. So अब draw a time current graph, यो तिमीले मैले भनिसकेँ, टाइम भर्सेस करेन्टको ग्राफ यस्तो हुन्छ, यहाँ टाइम यहाँ करेन्ट। अब अनि के भन्यो हामीले, what is magnetic field? Magnetic field के हो त, यो केही पनि होइन, सिम्पल यसको डेफिनेसन कसरी लेख्न सकिन्छ, बार म्याग्नेट एउटा हुन्छ, त्यो म्याग्नेटले कति टाढाको अब्जेक्टहरूलाई आफूतिर एट्र्याक्ट गर्न सक्छ अथवा रिपेल गर्न सक्छ, त्यसलाई हामी म्याग्नेटिक फिल्ड भन्छौँ। The space around magnet up to which it can attract or repel magnetic materials, यसलाई हामी के भन्छौँ त, म्याग्नेटिक फिल्ड भन्छौँ है त। अब हामी अर्को क्वेसनमा बढौँ। 2081 सुदूरपश्चिम प्रोभिन्समा सोधिएको क्वेसन छ हाम्रो। Give one reason why wire vibrates when current electricity is passed through the coil of the wire. यो तारमा हामीले के गर्यौँ त, करेन्ट पठायौँ र पहिलादेखि म्याग्नेटिक फिल्ड छँदैछ। सो म्याग्नेटिक फिल्ड पनि आयो, करेन्ट पनि आयो। सो यहाँ हाम्रो के को प्रोडक्सन हुन्छ त, फोर्स प्रड्युस हुन्छ। फ्लेमिङको लेफ्ट ह्यान्ड रुल, फोर्सको प्रोडक्सन हुन्छ। म्याग्नेटिक फिल्ड करेन्ट आयो भने त्यहाँ करेन्ट क्यारिङ कन्डक्टरमा हाम्रो फोर्स प्रड्युस हुन्छ। त्यो फोर्सको कारणले गर्दाखेरि हाम्रो यसमा भएको तार के गर्छ त, भाइब्रेट गर्न थाल्छ। सो रिजन हामीले के दिन सक्छौँ त, when a current carrying conductor is placed in a magnetic field it experience forces, as a result it's vibrate है त। त्यस्तै 2080 कोशी प्रदेशमा सोधिएको क्वेसन छ हाम्रो, यो ट्रान्सफर्मरबाट हाम्रो क्वेसन छ। Electricity supply in your house, अब तिम्रो घरमा 220 भोल्टेज आउँछ। We have to transform one with more number of turns in primary coil than in secondary coil. अब हामीले के भन्यो त, प्राइमरी कोइलमा नम्बर अफ टर्न्स बढी छ सेकेन्डरी कोइलको भन्दा, and another with less number of turns in primary than In secondary coil. अब तिम्रो घरमा 220 भोल्टेज आइरहेछ र हामीसँग दुईटा ट्रान्सफर्मर छ, एउटा ट्रान्सफर्मर स्टेप अप छ, अर्को ट्रान्सफर्मर स्टेप डाउन ट्रान्सफर्मर छ। Which transformer will you select to play a radio set that needs 12 volt? अब तिम्रो घरमा 220 भोल्टेज आइरहेछ, अब रेडियो तिम्रो 12 भोल्टको छ। सो भोल्टेज के गर्नु पर्यो? घटाउनु पर्यो। घटाउनको लागि हामी कुन युज गर्छौँ त? स्टेप डाउन ट्रान्सफर्मर युज गर्छौँ। स्टेप डाउन ट्रान्सफर्मरमा के हुन्छ? Number of turns of secondary coil is less than number of turns in primary coil. So हामीले त्यो वाला स्टेप डाउन ट्रान्सफर्मर युज गर्छौँ। सो त्यस्तै 2080 मध्य प्रदेशमा अर्को क्वेसन के सोधिएको थियो त ल हेर। What will you do to increase the magnetic flux for the coil without changing the magnetic field of the bar magnet? अब यो बार म्याग्नेटसँग एउटा फिल्ड छ, मैले यसलाई स्टेसनरी राखेँ भने यहाँबाट कन्स्ट्यान्ट फ्लक्स पास भइरहेछ। अब फ्लक्सलाई चेन्ज गराउनु पर्यो भने हामीले के गर्छौँ त? यो म्याग्नेटलाई यतातिर मुभ गराउन थाल्छौँ, म्याग्नेटलाई मुभ गराउन थाल्छौँ। सो म्याग्नेटिक फ्लक्स इन्क्रिज गर्नको लागि के गर्नु पर्यो त? म्याग्नेटलाई यतातिर मुभ गराउनु पर्यो। अथवा अरू के पनि गर्न सकिन्छ त? यो कोइलमा हामीले के गर्नु पर्यो? अझै कोइलहरू बढाइदिनु पर्यो, नम्बर अफ टर्न्स बढाइदिनु पर्यो कोइलको। त्यसपछि ग्रुप सीमा हाम्रो 2 मार्क्सको क्वेसन्सहरू छ। Draw a neat diagram of electric current production process by using a magnet and a coil. अब म्याग्नेट र कोइल युज गरेर हामीले करेन्टको प्रोडक्सन कसरी गर्छौँ त? हेर है, म्याग्नेटको हेल्पले हामीले करेन्टको प्रोडक्सन गर्ने प्रोसेसलाई हामी के भन्छौँ? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौँ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा हामीले के पढेका थियौँ त? एउटा सोलेनोइड लिएका थियौँ। यो सोलेनोइडलाई हामीले के गरेका थियौँ? ग्याल्भानोमिटरमा एट्याच गरेका थियौँ। अब यो ग्याल्भानोमिटर यहाँ अट्याच भइसकेपछि हामीले यहाँ एउटा बार म्याग्नेट लिएका थियौँ। यहाँबाट म्याग्नेटिक फिल्ड्सहरू आउँछ, म्याग्नेटिक फिल्ड्सहरू आउँछ नर्थ पोलबाट। अनि हामीले यसलाई के गर्छौँ त? मुभमेन्ट गराउँछौँ। मुभमेन्ट गराउने हो भने के गर्छ यसले? यहाँ तिम्रो करेन्टको प्रोडक्सन हुन्छ। करेन्टको प्रोडक्सन कुन डिरेक्सनमा आउँछ? यसलाई अपोज गर्ने डिरेक्सनमा आउँछ। सो करेन्ट म्याग्नेटिक फिल्डको डिरेक्सन यो छ भने इन्ड्युस। अब यसमा करेन्ट आइसकेपछि करेन्ट क्यारिङ कन्डक्टरले त म्याग्नेटिक फिल्ड पनि जेनेरेट गर्छ। सो यसमा करेन्ट यो तरिकाले आउँछ कि म्याग्नेटिक फिल्ड, इन्ड्युस म्याग्नेटिक फिल्डको डिरेक्सन प्रोड्युसिङ म्याग्नेटिक फिल्डलाई अपोज गर्नु पर्यो। अब यसमा मैले राइट ह्यान्डलाई म्याग्नेटिक फिल्डको डिरेक्सनमा राखेँ, यो वाला इन्ड्युस म्याग्नेटिक फिल्डको डिरेक्सन, अनि फिङ्गरलाई कर्ल गरेँ भने हाम्रो के भइरहेछ त? करेन्टको डिरेक्सन माथिपट्टि आइरहेछ, यतातिर माथिपट्टि आउँछ अनि हाम्रो करेन्टको डिरेक्सन यो भयो है त। यो फिगर तिमीले बनाउनु पर्यो। यसको डिटेलमा बुझ्नु छ भने मेरो भिडियो लेक्चरहरू हेर है त। सो अब 2081 सुदूरपश्चिम प्रोभिन्समा सोधिएकै क्वेसन छ हाम्रो अर्को। Name an instrument in which electromagnet is used. अब इलेक्ट्रोम्याग्नेट युज हुने इन्स्ट्रुमेन्ट के हुन्छ त? हामीसँग रेडियोहरू हुन्छ। रेडियोमा हामीले इलेक्ट्रोम्याग्नेट युज गरेका हुन्छौँ। त्यसको युज के हो त? रेडियोको युज के गर्छौँ हामीले? साउन्ड सुन्नको लागि होइन, स्पिकर जस्तो युज गर्छौँ रेडियोलाई। A model of DC motor as shown in the diagram was made by Rakesh. अब राकेशले के गर्यो त? DC motor generate गर्यो। He removed the enamels of end of a coil and use a new cell. ठिक छ। मोटरमा हामीले के सप्लाई गर्नुपर्छ? करेन्ट सप्लाई गर्नुपर्छ। When he brought a magnet close to coil, it did not move, although there was no problem in the circuit. अब हेर त मोटरमा के हुन्छ? मोटरमा के हुन्छ? मोटरमा हाम्रो सपोज यो तिम्रो म्याग्नेटिक फिल्ड छ भने यो तिम्रो कोइल छ होइन, यो तिम्रो कोइल छ। यहाँ हामीले के युज गर्छौँ? रिङहरू युज गर्छौँ। सो यो रिङमा अब हामीले ब्रस युज गर्छौँ, यो ब्रसलाई हामीले ब्रस युज गर्छौँ। सो अब यहाँ उसले के गर्यो त? नयाँ एउटा ब्याट्री यहाँ कनेक्ट गर्यो, नयाँ ब्याट्री कनेक्ट गर्यो, यहाँबाट करेन्ट गयो, करेन्ट गयो, तर यो कोइल चाहिँ हाम्रो रोटेट गरेन। किन रोटेट गरेको नहोला? सर्किट एकदम ठिक छ। सो किन रोटेट गर्दैन? जब यो तिम्रो ब्रस छ नि, यहाँ जुन हामीले ब्रस युज गर्छौँ, यो ब्रस तिम्रो मजाले यो रिङसँग एट्याच नभएको हुनसक्छ, अथवा यो म्याग्नेटको म्याग्नेटिक फिल्ड त्यति नहुन सक्छ, त्यस्तो यो म्याग्नेटको स्ट्रेन्थले यो कोइललाई रोटेसन गराउन त्यति टर्क प्रोभाइड गर्न सकेन होला। सो यो दुईटा प्रब्लम लेख्न सकिन्छ है त। एउटा प्रब्लम के लेख्ने त? Brush may not attach properly to the split rings, magnetic field might not sufficient to provide required torque for the rotation of this coil. बुझ्यौ? यसरी लेख्न सक्छौ है त तिमीहरूले। 2080 मध्य प्रदेशमा सोधिएको क्वेसन छ, write the unit of current electricity and pressure.
करेन्ट इलेक्ट्रिसिटीको युनिट के हो? करेन्ट इलेक्ट्रिसिटीको युनिट के हो? एम्पियर हो। प्रेसरको युनिट के हो? पास्कल हो। Draw a diagram showing generation of electricity by using magnet. यो हाम्रो त्यही वाला भयो, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको फिगर बनाउने है त। हामीले अघि जुन फिगर बनाएको थियौँ नि सोलेनोइड वाला, त्यही फिगर बनाउने हो यसमा पनि। अब हामीले अर्को क्वेसन के सोधेको छ? 2080 गण्डकी प्रदेशमै सोधिएको क्वेसन छ। Which of the current graph in the figure is applicable in functioning of a transformer? अब ट्रान्सफर्मरमा मैले आफ्नो लेक्चर भिडियोमा भन्न छुटाएको थिएँ, एसी करेन्ट मात्र पठाउनु पर्यो है त। सो एसी करेन्ट पठाइसकेपछि हाम्रो फ्लक्सको चेन्ज हुन्छ, जुन हाम्रो म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ नि प्राइमरी कोइलमा। प्राइमरी कोइलमा जब हामीले करेन्ट पठाउँछौँ, करेन्ट पठाइसकेपछि त्यहाँ फिल्डको प्रोडक्सन हुन्छ, त्यो फिल्डहरू हाम्रो के हुन्छ? सेकेन्डरी कोइलबाट पास हुन्छ। जब हाम्रो यसमा डिसी करेन्ट आउँछ, प्राइमरी कोइलमा डिसी करेन्ट आयो भने म्याग्नेटिक फिल्ड फ्लक्सै चेन्ज हुँदैन सेकेन्डरी कोइलमा गइसकेपछि। सो त्यही भएर ट्रान्सफर्मर हाम्रो काम गर्दैन त्यति बेला। यहाँ फ्लक्सै चेन्ज भएन, डिसी पायो भने, डिसी करेन्ट पठायो भने म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैन सेकेन्डरी कोइलमा। सेकेन्डरी कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज भएन भने करेन्टको प्रोडक्सन हुँदैन। सो त्यही भएर हामीले एसी करेन्ट पठाउँछौँ। एसी करेन्ट पठाउँदाखेरि के हुन्छ त? करेन्टको डिरेक्सन चेन्ज हुन्छ। करेन्टको डिरेक्सन चेन्ज भयो भने म्याग्नेटिक फ्लक्सको डिरेक्सनहरू पनि चेन्ज हुन्छ र फ्लक्स चेन्ज भइसकेपछि हाम्रो भोल्टेजको प्रोडक्सन हुन्छ है त। सो त्यही भएर हाम्रो ट्रान्सफर्मर एसीमा मात्र काम गर्छ। सो यहाँबाट कुन चाहिँ फिगरले एसी बताइरहेछ त हामीले हेर, हामीलाई फिगर बी चाहिँ एसी करेन्ट हो। सो एसी करेन्टमा हाम्रो ट्रान्सफर्मर वर्क गर्छ। किन गर्छ त? मैले भनिसकेँ। ल सपोज तिम्रो यो प्राइमरी कोइल छ, यो तिम्रो सेकेन्डरी कोइल छ। सो यहाँ यदि हामीले करेन्ट पठायौँ भने, डिसी करेन्ट पठायौँ भने यहाँ म्याग्नेटिक फिल्ड त इन्ड्युस हुन्छ, करेन्ट गयो भने म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ। सो यहाँ जुन इन्ड्युस म्याग्नेटिक फिल्ड भयो, यहाँ रेस्ट कन्डिसनमा यो फिल्डहरू बस्छ यसरी। फिल्ड तिम्रो फ्लक्स चेन्ज हुँदैन यो सोलेनोइडबाट। फ्लक्स चेन्ज भएन भने के हुन्छ त? भोल्टेजको प्रोडक्सन हुँदैन। सो त्यही भएर हामीले के युज गर्छौँ? एसी युज गर्छौँ। एसी युज गर्यो भने यो तिम्रो डिरेक्सन चेन्ज हुन्छ। एकचोटि यसरी करेन्ट गयो भने हाफ साइकलमा फेरि करेन्टको डिरेक्सन यस्तो भइदिन्छ। सो करेन्टको डिरेक्सन चेन्ज भयो भने यो फ्लक्सको डिरेक्सनहरू पनि चेन्ज हुन्छ। फ्लक्स चेन्ज हुने बित्तिकै यहाँ तिम्रो भोल्टेजको प्रोडक्सन हुन्छ, करेन्टको प्रोडक्सन हुन्छ है त। When we use DC current, there is no change of magnetic flux in secondary coil. As a result, there is no EMF production in secondary coil. So we should use AC current. So बुझ्यो? 2080 गण्डकी प्रदेशमा सोधिएको क्वेसन छ हाम्रो। A diagram related to solenoid and its magnetic field is given. Which end of it is north pole? Justify your answer. अब यसमा करेन्ट कुन डिरेक्सनमा गइरहेछ त? यसरी आइरहेछ। करेन्टको डिरेक्सन हाम्रो यो हो, ठिक छ। यसरी यहाँबाट गयो, करेन्टको डिरेक्सन यो छ, करेन्टको डिरेक्सन यो छ, करेन्टको डिरेक्सन यो छ। करेन्टको डिरेक्सनमा राइट ह्यान्डको फिङ्गरलाई राख यसरी, अनि थम तिम्रो कतातिर पोइन्ट गरिरहेछ? माथितिर। सो माथितिर पोइन्ट गर्यो भने के भयो त? नर्थ तिम्रो माथि भयो, साउथ तिम्रो तल भयो है त। फिल्डको डिरेक्सन यो हुन्छ। यसरी तिम्रो म्याग्नेटिक फिल्ड प्रड्युस भयो, नर्थ तिम्रो माथि, साउथ तिम्रो तल भयो। यहाँ डिफरेन्स बिट्विन हामीले भनेको छ write any two difference between alternating current and direct current. So मजाले तिमीले लेख्न सक्छौ। अल्टरनेटिङ करेन्टमा के हुन्छ त? म्याग्निच्युड र डिरेक्सन चेन्ज हुन्छ करेन्टको, डिसी करेन्टमा चेन्ज हुँदैन। अनि के गर्न सक्छौ त? तिमीले ग्राफ बनाउन सक्छौ। डिसी करेन्टको ग्राफ यो भयो, करेन्ट भर्सेस टाइम, र एसी करेन्टको ग्राफ तिम्रो के हुन्छ? यस्तो हुन्छ, टाइम भर्सेस करेन्टको ग्राफ। डिसी करेन्ट तिम्रो कहाँ युज हुन्छ त? सेल र ब्याट्रीहरूमा आउँछ। एसी करेन्ट तिम्रो के हुन्छ त? हाम्रो घरमा आउने जुन करेन्टहरू हुन्छ त्यो हाम्रो एसी करेन्ट हुन्छ। त्यस्तै in what two way electric generator differ from electric motor. अब इलेक्ट्रिक जेनेरेटर र इलेक्ट्रिक मोटरमा के डिफरेन्स छ त? दुईटा लेख्नु पर्यो। इलेक्ट्रिक मोटरमा हामीले के गर्छौँ त? इलेक्ट्रिकल एनर्जी सप्लाई गर्छौँ र मेकानिकल इनर्जी प्रड्युस गराउँछौँ। तर ठ्याक्कै त्यसको उल्टा हुन्छ जेनेरेटरमा, मेकानिकल इनर्जी प्रोभाइड गर्छौँ र इलेक्ट्रिकल इनर्जी प्रड्युस गराउँछौँ। अनि अर्को के हुनसक्छ त, इलेक्ट्रिक मोटरमा हामीले स्प्लिट रिङ युज गरेका हुन्छौँ र जेनेरेटरमा हामीले के युज गर्छौँ त, दुईटा कम्प्लिट रिङ युज गर्छौँ। बुझ्यौ? यसको जेनेरेटर र मोटरको डिटेल प्रोसेस मैले सम्झाइसकेको छु है त। अब हाम्रो ग्रुप डीको क्वेसन्सहरू छ। सो यो चाहिँ हाम्रो सिम्पल सिम्पल छ। यस्तो फिगर मैले तिमीहरू सिकाइसकेको छु, प्रोडक्सन, ट्रान्समिसन र डिस्ट्रिब्युसन। प्रोडक्सनबाट ट्रान्समिसनको बिचमा हाम्रो कुन ट्रान्सफर्मर युज गर्छ त, स्टेप अप ट्रान्सफर्मर युज गर्छौँ। बढी भोल्टेज पठायौँ भने हाम्रो करेन्ट कम जान्छ, करेन्ट कम भयो भने हिटको प्रोडक्सन कम हुन्छ। सो हाम्रो तार सेफ भएर जान्छ। अनि जब हामीले यो ट्रान्समिसनबाट डिस्ट्रिब्युसन पोलहरूमा जान्छौँ त्यति बेला हामीले स्टेप डाउन ट्रान्सफर्मर युज गर्छौँ, त्यति बेला हामीले भोल्टेज घटाइदिन्छौँ र करेन्ट बढाइदिन्छौँ है त। अनि हाम्रो घरमा बढी करेन्ट सप्लाई हुन्छ। सो अब यहाँ हामीले के सोध्यो त, अनि यसमा हामीले कुनै पनि ट्रान्सफर्मर युज गरेका छैनौँ। Name the type of transformer X र वाई। एक्स हाम्रो स्टेप अप ट्रान्सफर्मर, वाई हाम्रो step down transformer. Write any two problems of transmitting electricity in way as shown in the figure A. अब फिगर एमा हामीले एउटा पनि ट्रान्सफर्मर युज गरेको छैनौँ। सो एउटा पनि ट्रान्सफर्मर यहीँ भएर त प्रोडक्सन गरिसकेपछि यदि हामीले स्टेप अप ट्रान्सफर्मर युज गरेनौँ भने भोल्टेज हामीले कम पठायौँ भने यो तारबाट धेरै करेन्ट पास हुन्छ। हेर है, जब कुनै पनि तारमा हाम्रो करेन्ट फ्लो हुन्छ त्यहाँ हिटको प्रोडक्सन पनि हुन्छ है त। करेन्ट हाम्रो के अरे हिट इनर्जी हाम्रो करेन्टको स्क्वायर टाइमसँग प्रोपोर्सनल हुन्छ। सो त्यही भएर यसमा तारहरू सेफ हुँदैन, तारहरू ड्यामेज हुन सक्छ। अनि यसमा हामीले यहाँ स्टेप डाउन ट्रान्सफर्मर युज गरेको छैनौँ। सो एकैचोटि हाम्रो घरमा धेरै भोल्टेज आइदिन्छ, धेरै भोल्टेज आयो भने हाम्रो एप्लियन्सहरू ड्यामेज हुन सक्छ। सो यो दुईटा कारणहरू लेख्न सक्छौँ। सो बागमती प्रदेशमा सोधिएको क्वेसन छ हाम्रो, दुईटा हामीले फिगर दियो अनि यसबाट हामीले क्वेसन्सहरू सोधेको छ। यो हाम्रो डिसी करेन्ट भयो, यो हाम्रो एसी करेन्ट भयो। सो अब दुवै फिगरमा हामीले के सोध्यो त, फर्स्टमा भ्यालुज अफ करेन्ट सोध्यो। सो हेर त, यो करेन्टको भ्यालु कति हो, करेन्ट हाम्रो वाइ एक्सिसमा हुन्छ, वाइ एक्सिसमा हाम्रो करेन्टको भ्यालु कति छ, 6। सो यहाँ तिम्रो 6 लेख। त्यसपछि एसी करेन्टको भ्यालु तिम्रो कस्तो छ त, हेर त म्याक्सिमम कहाँसम्म पुगेको छ र तल म्याक्सिमम 2 छ, माथि पनि 2 यहाँ हुँदैन, यहाँ हुन्छ है त 2। म्याक्सिमम हाम्रो 2 एम्पियर छ यो। सो यो 2 एम्पियरको एसी करेन्ट हो, यो हाम्रो 6 एम्पियरको डिसी करेन्ट हो। यो हाम्रो +2 देखि -2 को बिचमा हाम्रो करेन्टको फ्लक्चुएसन भइरहेछ। त्यसपछि हामीले के भन्यो त, condition of poles of a current, condition of poles of a current, poles भनेको पोलारिटी भनिरहेछ। सो यसमा हामीले के लेख्न सक्छौँ त, कन्स्ट्यान्ट लेख्न सक्छौँ, नो चेन्ज लेख्न सक्छौँ। यसमा हामीलाई चेन्जिङ लेख्न सक्छौँ अथवा भेरिएबल लेख्न सक्छौँ, positive to negative, negative to positive change भइरहेछ यसको पोलारिटी। अनि हामीले अर्को के सोध्यो त, device in which it is used. अब डिसी करेन्ट हाम्रो कुन डिभाइसमा युज हुन्छ त, डिसी करेन्ट हाम्रो कुन डिभाइसमा युज हुन्छ, ब्याट्रीहरूलाई चार्ज गर्नको लागि युज हुन्छ। एसी करेन्ट हाम्रो कुन डिभाइसमा युज हुन्छ, एसी करेन्ट हाम्रो घरहरूमा युज हुन्छ। सो घरमा हाम्रो पङ्खा चल्यो अथवा बत्ती बल्यो, सो त्यसमा हामीले एसी करेन्ट युज गर्छौँ। हाउसहोल्डमा अथवा यहाँ लेखिदेऊ फ्यान, बल्ब, यिनीहरूमा युज गर्छौँ हामीले, अथवा लोड लेख, एसी करेन्टको युज गर्छौँ। अब यसको सोर्स लेख्नु पर्यो, डिसी करेन्टको सोर्स के हो त, डाइनामो लेख, डाइनामोबाट हाम्रो डिसी करेन्ट आउँछ। अनि यसमा हामीले जेनेरेटर लेख्न सक्छौँ है त, एसी करेन्टको प्रोडक्सनको लागि जेनेरेटर लेख्न सक्छौँ। सुदूरपश्चिम प्रोभिन्समै सोधिएको क्वेसन छ, an electric material production company show the demand of transformer in the market. अब एउटा कम्पनी छ जसले चाहिँ ट्रान्सफर्मरको डिमान्डहरू बताइरहेछ मार्केटमा, ठिक छ। सो अब हेर, if the company manufacture transformer with number of coils 200, primary कोइलको number of turns कति छ त, 200 छ, number of primary turns 200, and secondary coil हाम्रो 100 छ। What type of transformer is formed? पहिलो क्वेसन हामीले यो सोध्यो। सो पहिलो क्वेसनमा हाम्रो स्टेप डाउन ट्रान्सफर्मर छ। सेकेन्ड क्वेसनमा हामीले के सोध्यो त, if 50 volt DC is passed in the primary coil in the transformer manufactured by the company, what will be the secondary voltage? So अब नम्बर अफ टर्न्सहरू हामीलाई थाहा छ, एउटा भोल्टेज हामीले प्राइमरी कोइलको भोल्टेज थाहा भइसक्यो, सेकेन्डरी भोल्टेज निकाल्नु छ। हेर है, यहाँ ध्यान दिनु पर्यो, ट्रान्सफर्मर हाम्रो केमा बेस हुन्छ त? ल हेर त, ट्रान्सफर्मर हाम्रो कुन करेन्ट युज गर्छ? एसी। एसी करेन्टमा मात्र काम गर्छ ट्रान्सफर्मर। यहाँ डी पास सो नै हुँदैन, किन हुँदैन? म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैन। म्याग्नेटिक फ्लक्स चेन्ज भएन भने no voltage production in secondary coil, so zero हुन्छ। क्वेसन नम्बर 3 हेर अब, what is the relation between input and output energy in the transformer? Equal हुन्छ है त, इनपुट इनर्जी र आउटपुट इनर्जी जहिले इक्वल हुन्छ। What is the use of transformer given in number I in our daily life? अब नम्बर आईमा हामीले कुन ट्रान्सफर्मर युज गरेका थियौँ त? स्टेप डाउन ट्रान्सफर्मर युज गरेका थियौँ। सो स्टेप डाउन ट्रान्सफर्मर हामीले कहाँ युज गर्छौँ त? ट्रान्समिसनबाट डिस्ट्रिब्युसन पोलहरूमा, डिस्ट्रिब्युसन लाइनमा हामीले स्टेप डाउन ट्रान्सफर्मर युज गर्छौँ। स्टेप डाउन ट्रान्सफर्मर हामीले कहाँ युज गर्छौँ त? सपोज हाम्रो एउटा रेडियो छ जुन चाहिँ 12 भोल्ट लिन्छ। सो हाम्रो घरबाट त 220 भोल्ट आयो। सो त्यसमा रेडियोमा हाम्रो के युज हुन्छ त? ट्रान्सफर्मर युज हुन्छ। त्यसले के गरिदिन्छ? 220 भोल्टेजलाई घटाइदिन्छ, 12 भोल्टेजको उसले करेन्ट मात्र के अरे भोल्टेज मात्र लिन्छ। सो यसरी भन्न सक्छौँ। अब न्युमेरिकल पार्ट्स छ, यो न्युमेरिकल पार्ट्स एकदम सजिलो सजिलो छ। ल हेर, A transformer in the power house has the ratio of primary coil and secondary coil. Number of P by number of secondary coil को रेसियो हामीले कति दियो? 1/80 दियो। If the voltage is passed into the primary coil, V primary हामीले कति दिएको छ त? 400 भोल्ट दिएको छ। अनि के भन्यो हामीलाई? अनि पहिला के भन्यो हामीलाई? What could be the voltage produced in the secondary coil? अब सेकेन्डरी कोइलको भोल्टेज निकाल्नु पर्यो। सो सिम्पल हामीले के थाहा छ? Voltage in secondary by number of turns in secondary is equals to voltage in primary by number of turns in के गर्नु पर्यो? प्राइमरी गर्नु पर्यो। सो यहाँबाट भिएस निकाल्नु छ भने हामीले के गर्छौँ? भोल्टेज अफ प्राइमरी हाम्रो 400 छ into number of secondary by number of primary आयो। So number of P by number of secondary 1/80 छ। सो यसको रेसिप्रोकल गर्ने हो भने हाम्रो 400 इन्टु 80 आउँछ। यहाँबाट हाम्रो 32,000 भोल्ट आयो। सो बुझ्यौ कसरी गर्ने? अनि हामीले के भनेको छ त? Can this transformer be use in domestic circuit? अब डोमेस्टिक सर्किटमा के हामीले यो ट्रान्सफर्मर युज गर्छौँ त? स्टेप अप ट्रान्सफर्मर हाम्रो घरमा युज गर्छौँ? गर्दैनौँ। किन? हाम्रो बढी भोल्टेज आयो भने हाम्रो घरमा के हुन्छ त? तारहरू सर्ट सर्किटहरू हुनसक्छ है त, बर्न हुनसक्छ। सो त्यही भएर हामीले डोमेस्टिक युज यो गर्दैनौँ, डोमेस्टिक सर्किटमा यो युज गर्दैनौँ। When 240 voltage pass in primary coil, 480 voltage induced in secondary coil, primary voltage दियो, सेकेन्डरी भोल्टेज दियो। अब के भन्यो त? प्राइमरी नम्बर अफ टर्न्स हामीले 300 दिएछ। How many number of turns will be in secondary coil? So simple हामीले त्यही फर्मुला युज गर्छौँ, VS by NS is equals to VP by NP। सबै तिनवटा हामीले दिएको छ र नम्बर अफ के निकाल्नु पर्यो? सेकेन्डरी कोइल निकाल्नु पर्यो। यहाँबाट निकाल्न सक्छौँ, 400 टर्न्स आउँछ। Why is the core of transformer laminated? अब यो जुन ट्रान्सफर्मर हुन्छ त्यसको कोरलाई किन लेमिनेटेड गरिएको हुन्छ? किन लेमिनेटेड गरिएको हुन्छ? यसरी यु सेपको, ट्रायङ्गुलर सेपको हामीले लेमिनेटेड सिट्सहरू युज गर्छौँ। किन? किनकि म्याग्नेटिक फिल्डको लस, इनर्जीको लस रोक्नको लागि, हिटको प्रोडक्सन नहोस् भनेर लेमिनेट गरिएको हुन्छ। अब के भनेछ हामीलाई? Can transformer be used in DC circuit? Give reason. So DC सर्किटमा हामीले ट्रान्सफर्मर युज गर्न सक्दैनौँ। डिसी सर्किटमा हाम्रो म्याग्नेटिक फ्लक्स नै चेन्ज हुँदैन। यो हेर है, हाम्रो ट्रान्सफर्मर म्युचुअल इन्डक्सनमा बेस हुन्छ। म्युचुअल इन्डक्सन, इन्डक्सन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा के हुनु पर्यो? फ्लक्सको चेन्ज हुनु पर्यो। जब फ्लक्स नै चेन्ज हुँदैन डिसी सर्किटमा भने हाम्रो ट्रान्सफर्मरको काम नै छैन। सेकेन्डरी कोइलबाट हाम्रो भोल्टेज नै प्रड्युस हुँदैन। सो त्यही भएर हामीले डिसी सर्किटमा युज गर्दैनौँ। सो अब हामीलाई अर्को क्वेसन के सोधिएको छ त? सेम त्यस्तै छ, त्यही फर्मुला युज गर्ने हो। यहाँबाट हामीले के भनेको छ? सेकेन्डरी भोल्टेज निकाल्नको लागि भनेको छ। यो तिमीले गर्न सक्छौ है त। यसको युज निकाल्नको लागि भनेछ। सो यहाँबाट हाम्रो 300 के अरे 230 भोल्टेज छ प्राइमरीमा, अनि सेकेन्डरीमा हाम्रो कति आयो त? 2300 भोल्टेज आएको छ। स्टेप अप ट्रान्सफर्मर छ। स्टेप अप ट्रान्सफर्मर हामीले कहाँ युज गर्छौँ त? प्रोडक्सनबाट हेर त, पावर के अरे पावर प्लान्टमा प्रोडक्सन हुन्छ, त्यहाँबाट स्टेप अप ट्रान्सफर्मर युज गर्छौँ। त्यसपछि हामीले ट्रान्समिसन लाइनमा पठाउँछौँ है त। सो त्यहाँ हामीले स्टेप अप ट्रान्सफर्मर युज गर्छौँ। सेम त्यस्तै अर्को पनि न्युमेरिकल हामीले सोधेको छ।
प्राइमरी दियो, नम्बर अफ टर्न्स प्राइमरीको दिएको छैन, यसको पनि भोल्टेज दिएको छ, अनि यहाँ हामीले प्राइमरी टर्न्स यहाँ गिभन छ है त। सेकेन्डरी नम्बर अफ टर्न्स निकाल्नु पर्यो, मजाले निकाल्न सक्छौ, त्यही फर्मुला युज गरेर निकाल्ने है त। सो मैले गरिनँ, यो पनि सेम त्यस्तै गर्न सक्छौ। यहाँ पनि तिमीलाई के भनेछ त, रिक्सा 18 भोल्ट छ, चार्जिङ स्टेसनमा उसले 18 भोल्ट लिन्छ चार्ज हुनको लागि। It is charge through transformer having 600 primary coil, अनि अब उसको प्राइमरीमा 600 छ, प्राइमरी कोइल 220 भोल्ट छ। Calculate the number of turn, simple त्यही फर्मुला लगाउने आइहाल्छ। Which type of transformer is this, अब कुन टाइपको ट्रान्सफर्मर हो, नम्बर अफ टर्न्स घटिरहेछ भने स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। What is the output voltage if, अब भोल्टेजले चेन्ज गर्ने हो भने कति भोल्टेज आउँछ त्यही फर्मुला युज गर्ने है त। अब यसमा हामीले के सोध्यो त, the value of output voltage is 30 times less than input voltage है। यो भनेको के हो, आउटपुट भोल्टेज हाम्रो सेकेन्ड्रीमा हुन्छ। सो सेकेन्ड्री भोल्टेज हाम्रो के छ, 20 टाइम्स लेस छ। सो 20 टाइम्स लेस छ प्राइमरी भोल्टेज भन्दा, सो डिभाइड गर्नु पर्यो 20 ले, ठिक छ। अनि नम्बर अफ टर्न्स हाम्रो प्राइमरी के नम्बर अफ प्राइमरी टर्न्स हामीले कति दिएको छ त, 1500 दिएको छ। सो के निकाल्नु पर्यो, number of turns in secondary coil निकाल्नु पर्यो, एनएस निकाल्नु पर्यो। सो सिम्पल हामी के युज गर्छौँ, त्यही VS by NS is equals to VP by NP use गर्छौँ। यहाँ आएर त हामीले के निकाल्नु पर्यो, एनएस निकाल्नु पर्यो। एनएसलाई उता गर्छौँ, भिएसलाई यता, यो भयो एनपीसँग मल्टिप्लाई हुन्छ, भिपी तिम्रो डिभाइड आउँछ तलमा। सो यहाँ आएर त अब भिएसको ठाउँमा हामीले के लेख्न सक्छौँ अथवा भिपीको ठाउँमा हामीले के लेख्न सक्छौँ, 20 भिएस लेख्न सक्छौँ। सो यहाँबाट भिपीको ठाउँमा के लेख्न सकिन्छ त, यो हाम्रो नम्बर अफ प्राइमरी 1500 छ, भिपीको ठाउँमा हामीले के लेख्न सक्छौँ, 20 भिएस लेख्न सक्छौँ। यहाँबाट डिभाइड गरेर तिम्रो एन्सर कति आउँछ त, 75 आउँछ। सो सिम्पल हामीले त्यही युज गर्छौँ, रेसियोहरू थाहा हुनु पऱ्यो तिमीलाई कसरी कसरी भइरहेछ। त्यसपछि अब यहाँ आएर दुई नम्बरमा के सोध्दैछ, what will happen if DC is supplied. DC आयो भने भोल्टेजको प्रोडक्सन हुँदैन सेकेन्डरी कोइलमा, एन्सर त्यो लेख्नु पर्यो। What will happen if number of turns of the wire is made equal. अब दुवैमा हामीले प्राइमरी नम्बर अफ कोइल्स पनि र सेकेन्डरी नम्बर अफ कोइल्स पनि इक्वल बनायो भने जति भोल्टेज आयो त्यति भोल्टेज नै प्रड्युस हुन्छ। सो त्यहाँ ट्रान्सफर्मर युज गरेको कुनै कामै भएन है त। 2080 लुम्बिनी प्रदेशमा सोधिएको क्वेसन छ हाम्रो। When 220 volt supplied primary voltage दियो, सेकेन्डरी भोल्टेज दियो, सेकेन्डरी नम्बर अफ टर्न्स दियो, यसमा प्राइमरी निकाल्नको लागि भन्ने छ, निकाल्न सक्छौँ मजाले। What will happen if the core of transformer not lamination गरिएन भने त्यहाँ हिटको प्रोडक्सन हुन्छ, हिटको प्रोडक्सन भयो भने इनर्जी हाम्रो लस हुन्छ र भोल्टेजको प्रोडक्सन राम्रो हुँदैन, बुझ्यौ? अब के भन्यो यहाँ, can it be use by connecting with battery. ब्याट्रीसँग connect गर्ने हो भने त्यहाँ हाम्रो के आउँछ, प्राइमरी कोइलमा डिसी करेन्ट आउँछ, डिसी करेन्ट आयो भने सेकेन्डरी कोइलमा हाम्रो भोल्टेजको प्रोडक्सन हुँदैन। किन हुँदैन? किनकि म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैन डिसी करेन्टको कारणले गर्दाखेरि। अब यो रिक्सावाला क्वेसन छ, सेम त्यस्तै छ, calculate number of secondary turn, यसमा त त्यही फर्मुला युज गर्नु पर्यो। अर्को क्वेसन हामीले के भनेको छ, mention type of transformer use to change rickshaw, charge rickshaw, यहाँ चार्ज रिक्सा हुनु पर्यो। अब प्राइमरी छ कि सेकेन्डरी छ, सरी स्टेप अप छ कि स्टेप डाउन छ, यहाँ 550 टर्न छ प्राइमरीमा, सेकेन्डरीमा 30 आयो, स्टेप डाउन छ, स्टेप डाउन ट्रान्सफर्मर छ। Write down one difference between this transformer and the transformer use in power house. Power हाउसमा हामीले स्टेप अप युज गर्छौँ र यसमा हामीले स्टेप डाउन युज गरेका छौँ, त्यसमा डिफरेन्स लेख्नु पर्यो। सो यही डिफरेन्स के लेख्न सक्छौँ, नम्बर अफ टर्न्स हाम्रो के हुन्छ, स्टेप डाउनमा कम हुन्छ, नम्बर अफ सेकेन्डरी कोइल हाम्रो स्टेप अपमा धेरै हुन्छ, त्यो डिफरेन्स लेख्न सक्छौँ। सो हस् त मैले 2080 र 2081 को सबै क्वेसन्सहरू डिस्कस गरिसकेको छु, एन्सर तिमीहरूले आफै लेख्न सक्छौ, मैले सबै लजिकहरू यो भिडियोमा भनिसकेको छु। सो अझै पनि तिमीले बुझेनौ भने कमेन्ट गर, कमेन्ट बक्समा मैले एन्सर लेख्न ट्राई गर्छु है त। सो भिडियो राम्रो लाग्यो भने, कन्सेप्टहरू बुझ्यौ भने भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर है त।